Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसनको डेप्रिसिएटेड रिलेटेड प्रब्लम हेर्न जाँदैछौँ। सो यो भिडियोमा हामी हेर्छौँ एक्सर्साइज 4.2 को example number 3। Biswant purchased a mountain bike for Rs 10,000. If he used it for 3 years and sold it to Sunaina for Rs 7,290, find the rate of compound depreciation. So क्वेसनमा के भनेको छ भने विश्वान्तले चाहिँ एउटा माउन्टेन बाइक 10,000 रुपैयाँमा किनेछ र उसले चाहिँ त्यो बाइकलाई 3 वर्ष चलाइसकेपछि सुनैना भन्ने केटीलाई चाहिँ रुपिज 7,290 मा चाहिँ बेचेछ भने रेट अफ कम्पाउन्ड डेप्रिसिएसन मिश्र ह्रासको दर चाहिँ कति हो त भनेर क्वेसनले सोधेको छ। सो यो एउटा सिम्पल टाइपको न्युमेरिकल हो, सिधै हामी फर्मुला लगाएर निकाल्न सक्छौँ। सो यसको सोलुसनतिर अब हामी लागौँ। हामीलाई गिभन छ ओरिजिनल कस्ट अफ बाइक, यो भनेको P is equals to Rs 10,000। त्यसै गरी cost of bike after 3 years दिएको छ, cost of bike after 3 years दिएको छ, यो भनेको PT is equals to rupees 7,290। अब यहाँ टाइम भनेको 3 इयर्स दिएको छ हामीलाई र हामीलाई क्वेसनमा सोधेको छ रेट अफ डेप्रिसिएसन निकाल्न, that means rate R is equals to what. So अब हामीसँग फर्मुला छ यहाँ PT is equals to P bracket 1 minus R divided by 100 को होल पावर T। और हामीसँग PT को भ्याल्यु छ 7290 र P को भ्याल्यु छ 10,000 ब्राकेट 1 माइनस R भनेको अननोन भ्याल्यु R हामीलाई निकाल्न पर्नेछ। सो R लाई हामी R नै राखिदिन्छौँ र टाइम दिएको छ हामीलाई 3 इयर्स। अब हामी यो इक्वेसनलाई सल्भ गरेर चाहिँ R को भ्याल्यु निकाल्छौँ। और 7290 डिभाइडेड बाई यो 10,000 लाई हामी यता ल्याउँछौँ, 10,000 is equals to अब यहाँ बाँकी हुन्छ 1 minus R divide by 100 को होल पावर 3। और अब 0 0 क्यान्सल आउट हुन्छ। अब हामीसँग यहाँ पावर 3 छ भने यसलाई पनि हामी पावर 3 मा लान्छौँ अनि पावर पावर क्यान्सल गर्न सजिलो हुन्छ र पावर क्यान्सल भएपछि यसलाई सल्भ गर्न पनि हामीलाई सजिलो हुन्छ। सो 729 भनेको हामीलाई थाहा छ 9 को क्युब हो अनि 1000 भनेको 10 को क्युब हो। सो यसलाई होल पावर 3 हामी यसरी राखिदिन्छौँ र यता बाँकी हुन्छ 1 माइनस r divide by 100 को पावर 3। और अब यो पावर पावर हामी क्यान्सल गर्न सक्छौँ। पावर पावर क्यान्सल गरेपछि हामीसँग बाँकी हुन्छ 9 by 10 is equals to, अब हामी यता चाहिँ एलसिएम लिइदिन्छौँ 100 minus r divide by 100। So यति बाँकी हुने भयो। अब यसलाई पनि हामी फर्दर सल्भ गर्छौँ और हामी क्रस मल्टिप्लाई गर्छौँ यहाँ 900 equals to 1000, 10 into 100 1000 minus 10 into r 10r। और अब हामी यो 10r लाई यता ल्याउँछौँ, प्लस 10r हुन्छ इक्वल्स टु 1000। यो 900 लाई उता लाँदा माइनस 900 हुन्छ। यो 1000 माइनस 900 भनेको 100 हो। देयरफोर r भनेको 100 डिभाइड बाई 10 गर्दा 10% आउँछ। So rate of compound depreciation, compound डेप्रिसिएसनको rate चाहिँ कति रहेछ त is 10% per annum. So यसरी हाम्रो प्रब्लम नम्बर 3 पनि सल्भ हुन्छ। हामीले अघिल्लो भिडियोहरूमा चाहिँ कि त प्रेजेन्ट भ्याल्यु निकाल्ने PT निकाल्ने टाइपको क्वेसन सल्भ गऱ्यौँ कि त डेप्रिसिएटेड भ्याल्यु निकाल्ने टाइपको क्वेसन सल्भ गऱ्यौँ भने अब यो भिडियोमा चाहिँ हामीले रेट अफ कम्पाउन्ड डेप्रिसिएसन निकाल्ने टाइपको प्रब्लम सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोदेखि चाहिँ नेक्स्ट टपिक स्टार्ट गर्छौँ।